शक्ति चाहिँ एउटा व्यक्तिकोमा केन्द्रित हुन्छ र त्यो व्यक्ति नै जो चाहिँ विनर भएर आउँछ, विनर टेक it all भनेर भन्ने खालको चाहिँ एउटा भाषा निर्माण हुन्छ। अर्थात् जो विजेता हुन्छ, जो जितेर आउँछ, उसले नै सबै मै हुँ, सर्वोपरि मै हुँ भन्ने खालको भावना चाहिँ सिर्जना हुन सक्छ। त्यो चाहिँ यो ठुलो चुनौती चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। पार्लियामेन्टमा भइराखेको कुरा पनि न्यायपालिकाले पनि चेक गरिराखेको हुन्छ। कुनै चाहिँ गैर संवैधानिक, गैर कानुनी कुनै कुरा आयो भने चाहिँ त्यो रिट मार्फत हुनसक्छ। काठमाडौँ भित्रको व्यक्ति चाहिँ निर्वाचन उठ्दाखेरि काठमाडौँको व्यक्ति मात्रै सधैँभरि उठ्ने हो कि जित्ने हो कि ऊ मात्रै सधैँ केन्द्रको राज्य सत्ताको शक्तिको केन्द्रमा सधैँभरि केन्द्रबिन्दुमा उही पर्ने हो कि तपाईँ हामी एउटा राजनीतिक दल र अर्को राजनीतिक दल संवाद भएर हाम्रो अहिले बनेको संविधान पनि संवादकै एउटा के भन्छ अरे दिएको प्रतिफल हो, संवादबाटै भएको हो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
नमस्कार, राम राम, जय गुरु बाबा। मेरो नाम चाहिँ अधिवक्ता अर्णव चौधरी र मैले यही जेनजी आन्दोलनकै विषयमा चाहिँ अहिले संलग्न रहेर केही काम गर्दैछु। अब हामी यसको विषयमा कुरा गरिरहँदा सधैँभरि हामीहरू चाहिँ शक्ति भन्ने कुरा एकै ठाउँमा केन्द्रित रहेर हुनु हुँदैन, हैन। प्रजातान्त्रिक मुलुकको हामी परिकल्पना गरिरहँदा शक्ति चाहिँ कहिले पनि एकै ठाउँमा केन्द्रित हुनु हुँदैन, न त एकै ठाउँको भूगोल अनुसार, न त एउटा व्यक्तिमा। त्यही भएर चाहिँ यो शक्ति केन्द्रीकृत हुनको लागि यो प्रत्यक्ष निर्वाचित को जुन प्रणाली छ यसले चाहिँ एउटा ठुलो भूमिका खेल्ने गर्दछ भन्ने चाहिँ मलाई चाहिँ मेरो चाहिँ बुझाइ छ र यो यसले चाहिँ धेरै चुनौतीहरू चाहिँ ल्याइरहेको हुनसक्छ। अब चुनौतीका हिसाबले हेर्ने हो भने चाहिँ अघि नै पनि भने मैले शक्ति चाहिँ एउटा व्यक्तिकोमा केन्द्रित हुन्छ र त्यो व्यक्ति नै जो चाहिँ विनर भएर आउँछ, विनर टेक it all भनेर भन्ने खालको चाहिँ एउटा भाषा निर्माण हुन्छ। अर्थात् जो विजेता हुन्छ, जो जितेर आउँछ, उसले नै सबै मै हुँ, सर्वोपरि मै हुँ भन्ने खालको भावना चाहिँ सिर्जना हुन सक्छ। त्यो चाहिँ यो ठुलो चुनौती चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। लोकतान्त्रिक प्रजातान्त्रिक जुन छ सिस्टम प्रणाली, यसमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा चेक एन्ड ब्यालेन्स नै हो। हामीले त्यही बुझिराखेका छौँ र त्यही अनुसार नै विभिन्न संरचनाहरूको निर्माण पनि भएको छ र त्यसलाई हामीले स्वीकारेका पनि छौँ। जस्तै अब हामीले हेऱ्यौँ भने न्यायपालिका भयो, हैन, त्यसै गरी कानुन बनाउने लेजिस्लेचर भयो, हैन, त्यसै गरी हामीले हेऱ्यौँ भने चाहिँ कार्यपालिका छ। भनेपछि कार्यपालिकालाई तपाईँले हेर्नु भने न्यायपालिकाले पनि चेक गरिराखेको छ र पार्लियामेन्टले पनि चेक गरिराखेको छ, जसलाई हामी व्यवस्थापिका पनि भन्छौँ, हैन, जसमा चाहिँ हामीले चुनेर पठाएका व्यक्तिहरू चाहिँ त्यहाँ हुनुहुन्छ। र पार्लियामेन्टमा भइराखेको कुरा पनि न्यायपालिकाले पनि चेक गरिराखेको हुन्छ। कुनै चाहिँ गैर संवैधानिक, गैर कानुनी कुनै कुरा आयो भने चाहिँ त्यो रिट मार्फत हुनसक्छ, अथवा तपाईँले त्यसमा हेर्नुहुन्छ भनेपछि कन्स्टिट्युसनले दिएको अनुसार चाहिँ के भन्छ अरे यो न्यायपालिकाले चाहिँ चेक गर्ने खालको, त्यसले चाहिँ रिभ्यू गर्ने खालको, जुडिसियल रिभ्यू हामी जसलाई भन्छौँ त्यो पनि हामी देख्न सक्छौँ, हैन। त्यो तरिकाले उसले यताबाट पनि चेक गरिराखेको हुनसक्छ। सो एकले अर्कालाई चाहिँ चेक गर्दै आइराखेको अवस्था पनि छ। अब हामीले हाम्रो सङ्घीयताको हिसाबमा पनि हेर्ने हो भने चाहिँ तीन तहको सरकार छ। तह भन्दाखेरि पनि हामी तिनवटा सरकार छ भनेर चाहिँ हामी हेर्छौँ, हैन। एकभन्दा तल अर्को, अर्कोभन्दा तल अर्को तरिकाले होइन, तिनटै सरकार हुन्, तर एक अर्कालाई चाहिँ उनीहरूको आफ्नो काम कर्तव्य अधिकारहरू त्यही अनुसार छुट्याइएको छ, त्यही अनुसार गर्ने गरिन्छ। त्यो चाहिँ चेक एन्ड ब्यालेन्सको विषय चाहिँ यो एकदमै धेरै महत्त्वपूर्ण चाहिँ हुन्छ। तर यो चेक एन्ड ब्यालेन्सको क्रममा चाहिँ अघि नै तपाईँले पनि भन्नुभयो प्रत्यक्ष निर्वाचितको कुराहरू, यसमा चाहिँ गाह्रो हुनसक्छ। किन भन्दाखेरि जब एउटा व्यक्ति चुनिएर आउँछ, त्यो पनि डाइरेक्टली इलेक्ट भएर आउँछ, ऊ चाहिँ आफूलाई कहिले पनि म पार्लियामेन्टप्रति के छु, जवाबदेही छु, एकाउन्टेबल छु भन्ने तरिकाको चाहिँ उसले सोच्दैन। किनभने ऊ म नै हो, मेरै एजेन्डाबाट आएको हो, मेरै पपुलिस्ट एजेन्डाबाट मैले जितेको हो, त्यसै यो जसरी भए पनि मैले स्थापित गर्नुपर्छ भनेर चाहिँ उसले चाहिँ सोच्ने गर्दछ। र उसले चाहिँ यो जुन तिनवटा इन्स्टिट्युसन छ त्यसलाई चाहिँ उसले नकार्न सक्छ, नमान्न सक्छ र त्यो हुँदाखेरि यो जुन चेक एन्ड ब्यालेन्सको कुरा छ यो चाहिँ अझै कमजोर हुन सक्ने अवस्था चाहिँ हुन्छ। यो प्रत्यक्ष निर्वाचन एउटा दल र अर्को दलको भन्दा पनि एउटै दलमा हुँदा पनि त्यो समस्या हुनसक्छ भन्ने कुरा चाहिँ हो, हैन। किनभने ऊ व्यक्ति त आफूलाई मैले चाहिँ सर्वोपरि भएर जितेर आएको हो भन्ने त दम्भ त हुन्छ नि त, हैन। त्यो शक्ति केन्द्रमा ऊ बसिरहँदा मलाई चाहिँ चेक गर्ने को हो भन्ने खालको उसले चाहिँ तिमीहरू को हो यो तिनवटा, मलाई त जनताले चुनेर पठाएको छ, म त जनताको म्यान्डेट लिएर आएको हो, म त विनर हो, त्यसो विनरले चाहिँ जे पनि गर्न सक्छ भन्ने खालको मनोभाव त सिर्जना हुन्छ नि उसलाई। त्यसो चाहिँ ऊ एउटै पार्टीभित्रको भए पनि त्यो चाहिँ सिर्जना हुनसक्छ। ऊ फरक फरक दलको हुनैपर्छ भन्ने पनि छैन। त्यो चाहिँ ऊ फेरि उही पार्टीको भए पनि ऊ फेरि अर्कोचोटि पनि पिपल्सहरूको त्यसलाई चाहिँ भोट चाहिँ मसँग धेरै आएको छ भनेपछि एकचोटि होइन अर्कोचोटि पनि उसले फेरि त्यही दाबी गर्न सक्छ, म त उहाँहरूको त्यो लोक रिझाइ गरेर मैले आएको हो नि त भन्ने खालको कुरा गर्छ। अब यसमा पनि हामी हेर्ने हो त अब माइनोरिटी जुन पपुलेसन हुन्छ त्यो माइनोरिटी पपुलेसनलाई त उसले नकार्छ नि त, अर्थात् मेजोरिटी पपुलेसनमा मात्रै ऊ चाहिँ केन्द्रित हुने गर्दछ। प्रतिनिधित्वको हिसाबले हेर्ने हो भने चाहिँ हामीले चाहिँ अब यो त हामी कार्यकारीको कुरा गर्दैछौँ, पक्कै पनि पार्लियामेन्ट त रहिरहन्छ नै हैन, किनभने पार्लियामेन्ट र कार्यकारी जुन चाहिँ हाम्रो हुन्छ एक्जिक्युटिभ, त्यसमा चाहिँ एउटा टसल हुने कुरा हो हैन, जुन चाहिँ कार्यकारी पद हुन्छ। अब पार्लियामेन्टमा त अब हामीले बनाएअनुसार चाहिँ त्यसमा इन्क्लुसिभनेसको कुरा, समावेशिताका कुराहरू, त्यो सिद्धान्तका कुराहरू त्यसमा आउँछ नै, त्यसमा कुनै त्यो भएन। जस्तै अहिले पनि हाम्रो समावेशिताका कुराहरू भयो, भाषाको कुराहरू भयो, त्यसमा चाहिँ त्यहाँ उठ्छ, प्रश्नहरू उठाइन्छ प्रधानमन्त्रीलाई, तपाईँले यो कसरी गर्दै हुनुहुन्छ भनेर। तर यसमा चाहिँ त्यो प्रतिनिधित्व भएर आएका व्यक्तिहरूले चाहिँ कसरी क्वेसन उठाउने त? र अब यसमा पनि विशेष गरी हामीले हेर्ने हो भने जो कार्यकारी प्रमुख भएर आउँछ प्रत्यक्ष निर्वाचित, उसले त आफूलाई सही हुने गरी मात्रै मान्छेहरू मात्रै ल्याउन प्रयास गर्ला, उसलाई त्यो किसिमको दबाब त्यो सिर्जना हुँदा आफ्नो टिम बनाउनको लागि, अथवा उसले चाहिँ के हेर्ला कि पार्टीभन्दा पनि उसले चाहिँ म विषय विशेषज्ञता भनेर भन्छ। जस्तै अहिले पनि हामी हेरेका छौँ विषय विशेषज्ञताको नाममा चाहिँ इन्क्लुसिभिटीलाई चाहिँ नकार्न प्रयास गरिँदैछ। अब डाइरेक्टली इलेक्टेड आयो भने उसले पनि त्यो विषय विशेषज्ञताको नाममा हैन त्यसलाई चाहिँ इन्क्लुसिभिटीलाई चाहिँ ननकार्ला भन्ने के छ? र फेरि पनि मैले भने यो चाहिँ जहिले पनि पपुलर भोट, सबभन्दा धेरै भोट, विनर भोट, अर्थात् त्यो विनर भोटलाई चाहिँ उसले चाहिँ स्थापित गर्नको लागि त्यही मानसिकताका व्यक्तिहरू मात्रै उसले ल्याउला, त्यही आइडियोलोजी अथवा त्यही एजेन्डा बोकेका मान्छेहरूलाई मात्रै ल्याउला भनेपछि हामीले चाहिँ यसमा के हेर्न, अर्थात् उसले आफ्नो एजेन्डा इस्टाब्लिस गरेर आएको हुन्छ भनेपछि त्यसमा भएका जुन माइनोरिटीहरू हुन्छ, किनभने हामीले त यो सिधै पनि भनिराखेका छौँ कि यो होमोजिनियस राष्ट्र भएको भए यसमा सायद यसको परिकल्पना गर्न सकिन्थ्यो होला, तर हेट्रोजिनियस जुन हाम्रो देश छ, बहुल सबै चिज छ, भूगोलको हिसाबले, संस्कृतिको हिसाबले, भाषाको हिसाबले, लैङ्गिक दृष्टिकोणको हिसाबले पनि हेर्ने हो भने पनि यसमा त त्यो हुँदैन। उसले त आफ्नो एजेन्डालाई कसरी स्थापित गर्ने कुराहरूमा मात्रै केन्द्रित हुन्छ। त्यसलाई अझै उसलाई चाहिँ मोर अथोरिटेरियनतर्फ चाहिँ अगाडि बढाउँछ र त्यो अथोरिटेरियनलाई चाहिँ ब्याक गर्ने चाहिँ को हुन्छ भनेपछि एउटा सर्टेन नम्बर अफ पपुलेसन चाहिँ हुन्छ। अब मैले के भन्छ अरे यो प्रणाली नै गलत हो भनिरहँदा चाहिँ उसलाई कसरी हटाउने, कसरी के गर्ने, कसरी चाहिँ उसलाई चाहिँ के भन्छ चेक गर्ने भन्ने कुराको त सवालै आउँदैन नि त, होइन र? सबैभन्दा ठुलो जोखिम एउटा यो पनि हो होइन, हामीले जुन भनिराखेका छौँ यसमा बहुल भाषिक, बहुल सांस्कृतिक र भौगोलिक रूपमा पनि एकदम बहुलता भएको होइन, एउटै किसिमको भूगोल सबैतिर छैन नि त, र राज्यको पहुँच पनि एकै किसिमको सबैतिर छैन नि त। सो त्यो हिसाबले हेर्दाखेरि पपुलेसनको केन्द्रीकृत अनुसारले हेर्ने हो भने तराईमा धेरै पपुलेसन छ, उताका व्यक्ति उठ्दाखेरि उसले त्यो लिँदाखेरि हिमाली क्षेत्रको उसले कसरी मध्यनजर गर्ला होइन, अथवा काठमाडौँ भित्रको व्यक्ति चाहिँ निर्वाचन उठ्दाखेरि काठमाडौँको व्यक्ति मात्रै सधैँभरि उठ्ने हो कि जित्ने हो कि ऊ मात्रै सधैँ केन्द्रको राज्य सत्ताको शक्तिको केन्द्रमा सधैँभरि केन्द्रबिन्दुमा उही पर्ने हो कि भन्ने एउटा चाहिँ प्रश्न चाहिँ सधैँभरि खडा चाहिँ भइरहन्छ। र यो चाहिँ जस्तै अब यो हामीले पार्लियामेन्ट्री सिस्टममा हेर्दाखेरि अथवा अहिले भइराखेको जुन छ होइन, जुन पार्लियामेन्टबाट चाहिँ कार्यपालिकाको प्रमुख आउने होइन, कार्यकारी प्रमुख आउने, प्रधानमन्त्री आउने कुरा छ। जस्तै अहिले पनि हामी हेऱ्यौँ नि त होइन, जुन केपी ओलीलाई होइन, पूर्व प्रधानमन्त्री केपी ओलीजीलाई पनि हामीले चाहिँ सत्ताच्युत अहिले गरेका छौँ। उहाँले त त्यहाँबाट आउँदा त त्यो दम्भ तरिकाले चाहिँ उहाँ आउनुभयो होइन, त्यो तरिकाले उहाँहरू त के भन्छ अरे एउटा गठबन्धनको सरकार बनाउँदा त त्यस्तो दम्भ छ भनेपछि एकलौती सरकार बनाएको खण्डमा त झन् उहाँहरूको झन् कस्तो अवस्था होला होइन। उहाँलाई त चेक गर्ने कुनै ठाउँै हुँदैन नि त होइन, न कुनै समुदायले उहाँलाई चाहिँ प्रश्न खडा गर्न सक्छ, न कुनै भूगोलले प्रश्न खडा गर्न सक्छ। जस्तै अहिले जति पनि हेर्नुहुन्छ भनेपछि सुदूरपश्चिमका साथीहरू चाहिँ हाम्रो प्रतिनिधित्व खै त भन्ने प्रश्नहरू गर्दै हुनुहुन्छ, माइती घरमा बसिराख्नु भएको छ होइन। आदिवासी साथीहरूले चाहिँ भन्नुहुन्छ हाम्रो प्रतिनिधित्व कहाँ छ, हाम्रो भोइस कहाँ छ, यहाँसम्म कि अहिलेको नेगोसिएसन टेबलमा पनि हाम्रो फेसहरू किन देखिँदै छैन, महिलाहरूको प्रतिनिधित्व कसरी छ भन्ने खालका कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ होइन। त्यो भएर चाहिँ यो यसले चाहिँ एउटा ध्रुवीकरण चाहिँ एकदमै धेरै केन्द्रीकृत गर्छ। जस्तै एउटा धेरै पपुलेसन भएको समुदाय मात्रै चाहिँ ध्रुवीकृत भएर चाहिँ हाम्रो समुदायको व्यक्ति मात्रै सधैँभरि प्रधानमन्त्रीको केन्द्रमा अथवा हाम्रो भूगोलको मान्छे मात्रै त्योमा हुन्छ भन्दाखेरि एउटा ध्रुवीकृत चाहिँ एकदमै धेरै हुने खालको चाहिँ सम्भावना चाहिँ मैले चाहिँ देख्दै आइरहेको छु। चुनावी खर्च गर्ने भन्ने खालको कुरा त अब अहिले पनि भइराखेको छ हैन। कहीँ कहीँ वडा अध्यक्षले पनि करोडौँ खर्च गरेको घटनाहरू त हामीसँग सर्वविदितै छ हैन, त्यो त हामीले नदेखेको पनि होइन। अब यसमा कस्तो किसिमको यो चुनावी खर्चको विषयमा चाहिँ बढ्ला नबढ्ला त्यो आफ्नो ठाउँमा त छँदैछ, तर पनि यसले चाहिँ म चाहिँ यसमा खासै त्यो कुरा चाहिँ गर्न चाहँदैन। तर यो चाहिँ कस्तो खालको व्यक्ति आइराखेको छ भन्ने, तर यसमा चाहिँ अब अलिकति पपुलिस्ट चोइस गर्नको लागि अहिलेको जस्तै मिडियाको समयमा चाहिँ मिडियामा बढी खर्च गर्न सक्ला, आफ्नो बारेमा न्यारेटिभ बिल्ड गर्नको लागि बढी खर्च गर्न सक्ला, सामाजिक सञ्जालमा ऊ मान्छे नै ऊ बाहेकहरू कोही होइन, ऊ मान्छे आएपछि मात्रै हाम्रो उद्धारकर्ता हो, एउटा मात्रै मान्छे छ जसले चाहिँ उद्धार गर्न सक्छ, एउटा मान्छे मात्रै केन्द्रित हुन्छ नि त, हिरोको रूपमा मात्रै केन्द्रीकृत गराउने प्रयास गरिन्छ नि त। हामी कलेक्टिभ रूपमा यो देश नेसन बिल्डिङमा लाग्ने होइन कि ऊ आएर चाहिँ नेसन बिल्डिङ गरिदिन्छ भन्ने खालको त न्यारेटिभ आफूलाई चाहिँ पोर्ट्रे गराउने खालको अहिले पनि हामी देख्दैछौँ हैन। कोही कोही व्यक्तिहरूले चाहिँ आफूलाई चाहिँ त्यसै चाहिँ पोर्ट्रे गर्दै हुनुहुन्छ, जस्तै अमेरिकामा पनि त्यही खालको भयो हैन। डोनाल्ड ट्रम्पको अवस्थामा चाहिँ हामीले हेर्दाखेरि चाहिँ उहाँले गर्दाखेरि र अन्य देशहरूमा पनि हामीले देखिराखेका छौँ आफूलाई चाहिँ एकदमै पपुलर हिरो पिपल्स चोइस मै हो भन्ने खालको त्यो गर्नको लागि त्यस्ता किसिमका विशेष गरी यो न्यारेटिभ बिल्ड गर्नमा चाहिँ सबभन्दा बढी खर्च चाहिँ हुने खालको चाहिँ म देख्छु यसमा चाहिँ, किनभने उहाँ त अब सबै ठाउँमा गएर त अब पार्टी भोज त अब खुवाउन सक्नुहुन्न होला, तर न्यारेटिभ बिल्डमा चाहिँ एकदमै धेरै खर्च चाहिँ हुनसक्छ भन्ने खालको मलाई चाहिँ लाग्छ। अब जस्तै हामी त सधैँभरि हाम्रो देशको राज्य प्रणाली कसरी जाओस्, प्रजातान्त्रिक रूपमा हामी समन्वयकारी संवादको तरिकाले चाहिँ हामी जानुपर्छ भन्ने खालको हाम्रो त त्यो हो नि त, संवादको तरिकाले जाने कुरा हो नि त हैन। तपाईँ हामी एउटा राजनीतिक दल र अर्को राजनीतिक दल संवाद भएर हाम्रो अहिले बनेको संविधान पनि संवादकै एउटा के भन्छ अरे दिएको प्रतिफल हो, संवादबाटै भएको हो हैन। 62-63को आन्दोलनपछि कतिपय थारुहत आन्दोलन भए, मधेस आन्दोलन भए, हरेक किसिमका आन्दोलन भए, नारीवादी आन्दोलनहरू, नारीवादी सङ्घर्षहरू भए हैन, सुदूरपश्चिममा भइरहेका सङ्घर्षहरू भए अथवा हरेक क्षेत्रमा चाहिँ भएका भौगोलिक हिसाबले भइराखेका सङ्घर्षहरू पनि भइराखेकै हो नि त हैन। र त्यो संविधान बनाउँदाखेरि चाहिँ लैङ्गिक अल्पसङ्ख्यकहरू पनि आवाज त्यसमा ल्याउने प्रयास गरियो हैन। त्यो भनेपछि त्यो संवादको चरण चरण पार गर्दै चाहिँ लगभग एक दशकपछि संविधान आएको हो नि त संवादको किसिमले चाहिँ, र हाम्रा कानुनहरू पनि त्यही किसिमले नै बन्दैछ, एकअर्काले ट्याकल गर्ने हैन। र त्यो हिसाबले चाहिँ अब यसमा त फेरि अब यो सिस्टमबाट ल्यायो भने त अब विधेयक आउने भनेको त संसदमा भएको त्यो समितिहरूबाट यो विधेयकहरूको उत्थान हुन्छ र त्यसमा चाहिँ उहाँहरू चाहिँ के भन्छ अरे प्रत्यक्ष निर्वाचित भएर आएकोलाई सहयोग नगरिदिने हुनसक्छ। उहाँ चाहिँ किनभने पपुलर फेस हो, उहाँ भएका उहाँले चाहिँ त्यसरी असहयोग गरिदिन सक्नुहुन्छ, उहाँ फेरि उहाँले चाहिँ नटेर्ने हुन सक्नुहुन्छ। भनेपछि यसमा त झन् केओटिक अवस्था हुनसक्छ, झन् त्यसमा चाहिँ अस्थिरता चाहिँ पैदा हुनसक्छ भन्ने खालको चाहिँ सधैँभरि चाहिँ यो प्रश्न चाहिँ खडा भइरहन्छ, झन् गाह्रो चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। अब उहाँहरू चाहिँ के हिसाबले चाहिँ गर्दै हुनुहुन्छ, देशमा स्थिरताको कुरा गर्नुहुन्छ अथवा के भन्छ अरे उहाँ चाहिँ देशको प्रस्पेरिटीको कुरा गर्नुहुन्छ हैन। अब सायद अब यसमा चाहिँ अब अध्ययन अनुसन्धान पनि गर्नुहुन्छ होला हैन। अब हेर्ने हो भने चाहिँ अब संसारको अब सबभन्दा अब यदि चाहिँ इक्जाम्पलको हिसाबले दिने हो भने चाहिँ संसारको अब सबभन्दा 10 विकसित राष्ट्रहरू भनौँ अथवा टप 10 टप 20 विकसित राष्ट्रहरूमा चाहिँ सबैभन्दा बढी चाहिँ अहिले हामीले अपनाइरहेको प्रणालीले नै हेर्छ हैन। अब केही चाहिँ अब के भन्छ अरे विकास भएका केही अपवाद छन् जो चाहिँ राष्ट्रपति प्रणालीबाट आएको छ र सबैभन्दा टप गरिबहरू हेर्ने हो, गरिब राष्ट्रहरू अथवा not prosperous सबभन्दा बढी सधैँभरि द्वन्द्वमा भइराखेका राष्ट्रहरू हेर्ने हो भने पनि उहाँहरू फेरि राष्ट्रपति प्रणालीबाट हुनुहुन्छ। त्यसरी उहाँहरूले चाहिँ कसरी हेर्नुहुन्छ त्यो कि हामीले चाहिँ ठेक्न सक्छौँ त भन्ने कुरा हो। र हामी जुन जनसमुदाय हामीले चाहिँ यसरी हेरिराखेका छौँ, हामी वरिपरिका छिमेकी राष्ट्रहरूले पनि त्यो डाइरेक्टली इलेक्टेड राष्ट्रपति प्रणाली त अपनाएको छैन हामी वरिपरिकाहरूले पनि हैन। त्यसले गर्दा पनि हामीलाई चाहिँ त्यो सिस्टम लागू गर्नको लागि चाहिँ कस्तो गाह्रो पर्ला अवस्थाहरू आउला। तर यो अवस्थामा त हामी संवाद त सिर्जना गर्न सक्छौँ नि त हैन। संवादबाट सधैँभरि चाहिँ र जति पनि कुनै अटोक्रेटिक अलिकति चाहिँ तानाशाही प्रवृत्ति अलिकति चाहिँ के भन्छ अरे मनोमानी तरिकाले हैन आफ्नै तरिकाले चाहिँ जान खोज्ने खालको नेतृत्व आयो भने त्यसलाई चाहिँ हामीले कम्तीमा ढाल्न सक्छौँ हैन। कुनै पोलिटिकल पार्टी चाहिँ सबैको पोलिटिकल पार्टीको आफ्नो आइडियोलोजी छ, आफ्नै सिस्टम छ, त्यो सिस्टम नहुँदाखेरि उहाँ चाहिँ ब्याक हुनुहुन्छ, अर्को समीकरण निर्माण हुन्छ, कम्तीमा त्यो त छ नि त हैन। त्यो किसिमको एउटा केओटिक अवस्था त आउँदैन हैन। तर फेरि अब प्रत्यक्ष आयो भने उहाँ चाहिँ प्रत्यक्षले चाहिँ अब त्यो पपुलर उहाँलाई चाहिँ निकाल्नको लागि चाहिँ फेरि अर्को सङ्घर्ष गर्नुपर्ने होला, फेरि त्यो पिपल्स म्यान्डेटबाट आएको मैले सुरुमै पनि भने विनर्स टेक it all भन्ने खालको होइन, विजेताले चाहिँ सबै लिएर जान्छ भन्ने खालको जुन न्यारेटिभ छ त्यो त पक्कै पनि स्थापित हुन्छ, त्यो दम्भबाट पक्कै पनि हुनुहुन्छ। अहिले पनि हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको अवस्था हेर्ने भने त यसमै त यस्तो छ, त्यो किसिमको झन् शक्ति एउटा केन्द्रले एउटा स्थानले पायो भने झन् कस्तो अवस्था आउला भन्ने चाहिँ त्यसमा चाहिँ ध्यान दिनुहोला। विशेष गरी चाहिँ यसो मध्यनजर पनि गर्नुहोला र माइनोरिटी पिपुल जो चाहिँ सीमान्तकृत समुदाय छ र सीमान्तकृत स्थानका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आवाज चाहिँ त्यहाँसम्म कसरी पुग्ला, त्यो त झन् ठुलो च्यालेन्जेस चाहिँ हुनसक्छ भन्ने चाहिँ।